गुड मर्निङ सबैलाई। म अर्को पार्ट इकोनोमिक्सको अर्को भिडियो लिएर कक्षा 12 र ब्याचलर फर्स्ट इयर र मास्टर फर्स्ट सेमेस्टरको लागि इकोनोमिक्सको लागि भिडियो लिएर आएको छु। यसमा हामीले नर्मल्ली मैले अहिले तपाईहरुलाई सर्ट 5 मार्क्स र 8 मार्क्सको क्वेसनहरू इक्जाममा बढीभन्दा बढी सोध्ने भएको कारणले गर्दा केही क्वेसनहरू ल्याएर आएको छु। यो सबैभन्दा पहिले हामीले एट फर्स्ट एउटा क्वेसन छ हामीसँग, find output equilibrium level of the output of a firm when the marginal cost MC is equal to 50 plus 10 Q and marginal revenue MR is equal to 110 minus 2 Q। यसो हेर्दाखेरि त यो कुन टाइपको क्वेसन छ भन्दाखेरि हामीले यसो बुझ्दाखेरि हामीले इक्विलिब्रियम भनेपछि बराबर हो। अब के बराबर हो भनेपछि दुईवटा बराबर छ हामीसँग, एउटा एमआर एउटा एम के छ एमसी बराबर हुनुपर्छ भन्ने एउटा हाम्रो पढेको थियौँ हामीले। र यसमा सबैभन्दा पहिले हामीले एमआर बराबर एमसी हुन्छ भने एमआर को हामीलाई भ्यालु पनि दिएको छ, एमसी पनि हामीलाई दिएको छ है। अब यो भ्यालुलाई यहाँ पुट गर्दाखेरि के हुन्छ, क्यूको भ्यालु आउँछ। सबैभन्दा पहिले एमआर भनेको हाम्रो कति छ हामीसँग 110 minus 2 Q is equal to 50 plus 10 Q। यसलाई सल्भ गर्दाखेरि 110 यो प्लस छ, यता गएर के भयो माइनस भयो, माइनस कति भयो त 10 sorry minus 50 is equal to यो उतातिर माइनसमा छ र उता गयो भने के भयो प्लस भयो, साइन चेन्ज हुन्छ। यो सल्भ गरेर 12 क्यू भयो। यो 110बाट 50 घटाउँदाखेरि कति भयो हाम्रो 60 आयो र 60 डिभाइडेड बाई 12 गर्दाखेरि क्यूको भ्यालु कति आयो हाम्रो 5 युनिट आयो, क्वान्टिटी 5 युनिट आयो। Therefore the output equilibrium level of output is 5 unit भनेर हामीले यो निकाले। नर्मल्ली हामीलाई 5 मार्क्सको हिसाबमा र अथवा कहिलेकाहीँ 2 मार्क्सको हिसाबमा पनि कक्षा 12मा सोधिराखेको छ। यस्तै गरी एउटा अर्को मैले क्वेसन ल्याएर आएको छु। दोस्रो क्वेसनमा हामीसँग if the total cost function TC 1500 plus 10 Q plus 0.2 Q2 and total revenue फंक्सनमा TR is equal to 90 Q दिएको छ। अब क्वेसनले के भनेको छ भने find out equilibrium level of output Q निकाल भनेको छ। हामीले क्यू निकाल्नु पर्ने छ। ल यसको लागि हामीले सबैभन्दा पहिले के थाहा हुनु पर्यो भने क्यू निकाल्नका लागि हामीलाई के र टिआर र टिसी दिएको छ। अघिको जसरी योभन्दा अघिल्लो क्वेसनको जसरी हामीलाई एमआर र एमसी दिएको छैन है। यसको लागि हामीले सबैभन्दा पहिले के गर्नु पर्यो भने यसलाई एमआर र एमसी को फर्ममा चेन्ज गर्नु पर्यो है। एमआर र एमसी को फर्ममा चेन्ज गर्नु। एमआर र एमसी को फर्ममा चेन्ज गर्नका लागि हामीले के गर्नु पर्यो भने मार्जिनल रेभेन्यूलाई हामीले सरी टिआरलाई मार्जिनल रेभेन्यूमा कन्भर्ट गर्दाखेरि हामीले डेरिभेटिभ साइन युज गर्नुपर्ने छ। टिआरलाई डेरिभेटिभ गर्छौँ है। टिआरलाई डेरिभेटिभ गर्दाखेरि हामीले के हुन्छ भने TR derivative TR divided by del क्यूले हामी के गर्छौँ भने डेरिभेटिभले डेल क्यूले हामी के गर्छौँ यसलाई डिफ्रेन्सियल गर्छौँ। त्यो डिफ्रेन्सियल गर्नका लागि सबैभन्दा पहिले हामीले के थाहा पाउनुपर्छ भने एउटा रुल थाहा पाउनुपर्ने हुन्छ। पावर सबैभन्दा बढी म्याक्सिमम युज हुने भनेको इकोनोमिक्समा पावर रुल युज हुन्छ। डेरिभेटिभ थुप्रै रुलहरू छन्, मल्टिपल प्रोडक्सन रुल थुप्रै रुलहरू छन्। त्यो रुलभन्दा सबैभन्दा म्याक्सिमम हामीले युज हुने भनेको पावर रुल हो। पावर रुलको लागि हामीले के थाहा पाउनु पर्यो, के क्लियर हुनु पर्यो भने सबैभन्दा पहिले पावर रुल लगाउनुभन्दा पहिले हामीले धेरैलाई के थाहा हुनु पर्यो भने जस्तै 3x square छ, अब यसमा बेस कुन हो, कोएफिसिएन्ट कुन हो, पावर कुन थाहा हुनु पर्यो। त्यसैले सबैभन्दा पहिले हामी के गर्छौँ भने 3 भनेको हाम्रो कोएफिसिएन्ट हो, x भनेको बेस हो, 2 भनेको के हो, पावर हो। अब यति कुरा थाहा भइसकेपछि अब पावर रुलको एउटा रुल छ कि के हुन्छ भने coefficient into base sorry coefficient into power into base P power minus 1 भन्ने एउटा यो फर्मुला लगाएर हामीले के गर्नुपर्छ भने अथवा यो रुलहरू प्रयोग गरेर हामी के गर्छौँ, हिसाबलाई सल्भ गर्नेछौँ। ल सबैभन्दा पहिले त्यसपछि हामीले ल अब हामीले यति कुरा थाहा पाइसकेपछि अब हामी के गर्छौँ भने यसलाई टिआरलाई के गर्छौँ, डेरिभेटिभ गर्छौँ। टिआरलाई डेरिभेटिभ गरिसकेपछि ल अब हामीले के गर्छौँ भने नेक्स्ट पोइन्टमा हामीले के गर्छौँ भने एउटा कुनै पनि डेरिभेटिभ यदि कन्स्टेन्ट नम्बर छ भने यति बेला डेरिभेटिभ के हुन्छ भने जिरो हुन्छ भने डेरिभेटिभको रुल अनुसार कन्स्टेन्ट नम्बर छ भने के हुन्छ, जिरो हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पऱ्यो। त्यसैले 12 छ भने यदि हामी 12 10 यस्तो कुनै एउटै मात्रै कन्स्टेन्ट नम्बर छ भने यति बेला के हुन्छ, डेरिभेटिभ के हुन्छ, जिरो हुन्छ। त्यसैले अब हामीले टिआरलाई हामी के गर्छौँ, डिफ्रेन्सियल गर्दाखेरि टिआरलाई हामी डिफ्रेन्सियल गर्दाखेरि के हुन्छ भने यसलाई डिफ्रेन्सियल हामी के गर्ने, अब MR is equal to derivative TR र del Q derivative TR divided del Q है। अब यसलाई हामी सल्भ गर्दा के हुन्छ भने अब यसको रुल त के हो भने एउटै मात्रै भेरिएबल छ भने हाम्रो डेरिभेटिभले यो डेरिभेटिभ काटिहाल्छ, सिधै 90 लेखे पनि हुन्छ यसको एन्सर है। अब यो सल्भ गर्दाखेरि कसरी यसरी भयो भन्नुहुन्छ भने पनि हामीले थाहा पाउँछौँ कि यो MR is equal to हाम्रो 90 आयो। अथवा होइन सल्भ गर्दा कसरी हुन्छ भन्नुहुन्छ भने पनि यो बराबर यो काटिहाल्यो, यो बराबर यो काटिहाल्यो, 90 मात्रै आयो। यसरी होइन भने हामीले के गर्न सक्छौँ भने यसलाई अर्को आइडियाले के गर्न सक्छौँ भने यही रुल अनुसार प्रयोग गर्न सक्छौँ। और हामीले कसरी गर्न सक्छौँ भने यहाँनिर अब कन्स्टेन्ट नम्बर हाम्रो नम्बर हामीसँग छैन, यहाँ कफिसियन्ट हो, कफिसियन्ट भनेको 90 हो, 90। त्यसै गरी तपाईँको अर्को बेस हामीसँग कति छ, पावर छैन, पावर केही पनि छैन भने 1 हुने भयो, 1। त्यसपछि तपाईँको क्यू हाम्रो अथवा हामीसँग छ बेस छ, बेस कति छ हामीसँग, बेस क्यू छ। त्यसपछि हामीले पावर भनेको 1 माइनस 1 हो फर्मुलाको। अब यो गर्दाखेरि के हुन्छ भने 90 इन्टु 1, अब कुनै पनि भ्याल्यु यो 1बाट 1 गर्दा 0 भयो। हामीले पढिसकेका छौँ कि इन्डेसिसमा घाताङ्कको रुल पढेका छौँ कि जतिको पावर पनि 0 भयो भने के हुन्छ, 1 हुन्छ भनेको थियौँ। त्यसैले यो के भयो त 1 भयो। यो 1 हुँदाखेरि कति भयो, यो सल्भ गर्दाखेरि 90 इन्टु 1 गर्दा कति हाम्रो आयो त 90 नै आयो। यसरी पनि हामी के गर्न सक्छौँ, यसलाई निकाल्न सकिन्छ, यो रुल प्रयोग गरेर निकाल्न सक्छौँ। अब त्यसै गरी अगेन सिमिलरली हामीले के गर्नु पर्यो भने सेम प्रोसेसमा हामीले एमसीलाई पनि डिफ्रेन्सियल गर्नु पर्यो। एमसी डिफ्रेन्सियल गर्दाखेरि हामीले के भयो भने यहाँ दिएको छ एमसीले टिआरलाई डिफ्रेन्सियल गर्नु पर्यो। Derivative C TC divided by derivative of Q हो, डेल क्यू। सल्भ गर्दाखेरि 1500 plus 10 Q plus 0.2 Q square divide by del Q हो। यहाँ अरू अगाडि कमा दिनु होला अथवा डाइरेक्ट हामीले गर्न सक्नुहुन्छ। अब यसलाई हामी डिफ्रेन्सियल गर्दाखेरि अहिलेको सेम रुल प्रयोग गर्दाखेरि अहिले भर्खर पनि हामीले के भन्यौँ, डेरिभेटिभ गर्दाखेरि यो कन्स्टेन्ट नम्बर छ भने जिरो हुन्छ भन्यो नि, कन्स्टेन्ट नम्बर छ भने जिरो हुन्छ भन्यौँ। त्यसैले कन्स्टेन्ट नम्बर छ भने हाम्रो 1500 कन्स्टेन्ट नम्बर छ, यहाँ के हुने भयो, डेरिभेटिभ के हुने भयो, जिरो हुने भयो। प्लस एउटै मात्रै छ, कुनै पनि यहाँ स्क्वायर केही पनि छैन भने भर्खरै हामीले 90 Q divide derivative Q गऱ्यौँ। यो गर्दाखेरि कति आउँछ भने यहाँनिर 10 मात्रै आउने भइहाल्यो। त्यसपछि प्लस के हुन्छ भने अब यसको रुल प्रयोग गर्नु पर्यो। हेर्नुहोस् यसको रुल कसरी प्रयोग गर्ने भने भर्खरै हामीले भन्यौँ कि coefficient into power into base into power minus 1 भन्ने रुल प्रयोग गर्नु पर्यो। यसमा यहाँ पावर 2 छ हामीसँग, त्यसैले के हुने भयो, कोफिसिएन्ट 0.2 इन्टु त्यसपछि पावर 2 इन्टु बेस क्यू। त्यसपछि अब हामीले बुझ्नु पर्यो कि पावर भनेको कति हो, पावर माइनस 1 भनेको छ फर्मुला, पावर माइनस 1। अब यो गर्दाखेरि कति भयो भने 10 प्लस, अब यो त तपाईँको के भइहाल्यो, यो सल्भ गर्दाखेरि र यो गर्दाखेरि हाम्रो कति भ्यालु आउँछ भने यहाँनिर तपाईँको 0.4 चाहिँ 0.4 भयो, 0.2 इन्टु 2 गर्दा 0.4 भयो। त्यसपछि अब यो क्यूको पावरमा हाम्रो के भन्छ 2बाट 1 घट्यो भने क्यू मात्रै बाँकी रह्यो, त्यसैले कति भयो हाम्रो 0 पोइन्ट तपाईँको सरी क्यू मात्रै बाँकी रह्यो है। ल यसरी हामी के गर्छौँ, एमसीको भ्यालु पनि हामीले यसरी निकाल्छौँ, एमसीको भ्यालु निकाल्यौँ। त्यही सेम प्रोसेस अनुसार अब एमसीको भ्यालु आइसकेपछि अब एमसीको भ्यालु पनि आयो भने अब अहिलेको सेम प्रोसेस अनुसार अगाडि हामीले के गर्यौँ, टिआर बराबर हामीले के गरेछौँ, सरी एमआर बराबर एमसी भन्ने बराबर हुन्छ भनेर इक्विलिब्रियम कन्डिसन हुन्छ भने त्यो सल्भ गऱ्यो भने हाम्रो के आइहाल्छ, यहाँबाट क्यूको भ्यालु आइहाल्छ, क्यूको भ्यालु आउँछ। ल फर इक्विलिब्रियम एमआर बराबर के भयो त एमसी भयो है, एमआर बराबर एमसी भयो। अब एमआर को भ्यालु हामीले सब भर्खर निकालिसकेका छौँ, हामीले 90 निकालिसकेका छौँ। 90 is equal to कति हो त भने 10, एमआर हामीसँग 90 छ यहाँ माथि, यो 90 भइहाल्यो, यो 90 छ र त्यसपछि हामीसँग यो एमसी को भ्यालु कति छ 10 प्लस 0.4 क्यू भयो। अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ भने सल्भ गर्दाखेरि हामीले यसलाई यता ल्यायौँ, यसलाई यता ल्याउँछ, उसलाई उता ल्याएपछि भइहाल्छ, अथवा होइन भने यसलाई यताउता गरे पनि जे गरे पनि हुन्छ। ल 9 यहाँ अगाडि अर दिनु होला, अर 90मा यो यता गरेर 10 0.4 0.4 क्यू आयो। ल यता 80 आयो, 80 is equal to 0.4 Q, Q is equal to हाम्रो कति आयो त भने 200 आयो है। यसलाई डिभाइड गर्दाखेरि कति आयो त 80 डिभाइडेड बाई 0.4ले डिभाइड गर्दा कति आयो त 200 हाम्रो आयो। यसरी हामी के गर्छौँ, क्यूको भ्यालु पनि निकाल्न सकिन्छ। ल यसरी देयरफोर the equivalent भनेर लास्टमा लेख्नु होला।